हेलो गाइज, म चाहिँ हैन यहाँ हेर्नु है, अब गर्नु चाहिँ खोजे के हो थाहा छैन, गर्नु चाहिँ खोज्दैछु। यो हेर्नु बोतलहरू भयो, यो बोतल पेप्सीको बोतल, तार अनि डन्ठा अनि न्यू ब्रान्ड पिलास, अनि यो चाहिँ पन्चिङको लागि भनेर यो एउटा चक्कु, काट्नलाई यो बान्नलाई तार रेडी गरेर बसेको छु गाइज। बनाउनु चाहिँ खोजेको मैले, अब मकै गोड्ने बेला भएको छ, यस्तो निहुरिँदा निहुरिँदा ढाड दुख्छ, अनि यस्तो उभिएरै मल सरक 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 बोट बोटमा लाउने भनेर। अब त्यो एउटा टिकटकमा चाहिँ कस्तो हुन्छ पाइपको बनाउनु आउँछ, यसो ख्याच्चा ख्याच्चा पार्दै। मसँग चाहिँ त्यस्तोहरू छैन, मसँग जे छ त्यसले जुगाड बनाउनु खोजेको, हुन्छ कि हुँदैन। ल गाइज, म बन्नेपछि तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ ट्राई गर्दैछु है। मेरो यो भिडियो लामो हुन्छ भनेर पहिला चाहिँ मैले हेर्नु यसलाई यसरी काटेर पुवाल बनाएर राखेँ होइन, पहिला सबैलाई कतिवटा जान्छ भनेर, यो भिडियो लामो हुन्छ भनेर यस्तो बनाएँ मैले। अहिलेलाई चाहिँ अहिले चाहिँ यति बनाएँ। अब यसलाई चाहिँ यहाँ तारले बान्ने योजना हो मेरो, तारले यहाँ टकटक बान्ने भन्ने हो। अनि त्यहाँदेखि यो फाइनलको माथि यहाँ चाहिँ मल बस्छ। मेरो हिसाबले चाहिँ मैले बनाउनु खोजेको, हुन्छ हुँदैन जस्ट ट्राई हो, यो चाहिँ मल बस्छ। अनि त्यहाँदेखि यहाँ हेर्नु न बुचो पनि लगाएको छु। यो चाहिँ अब यसरी यसलाई त तलबाट यसो तान्दाखेरि चाहिँ यहाँबाट मलले छोड रबर नभएर कपाल बान्ने रबर लगाइदिएको छु। यहाँ मल लाउने, अनि त्यहाँदेखि यसो यहाँ मुनिबाट यसो तान्दा चाहिँ यहाँ मल फस फस निस्किन्छ कि भन्ने यो मेरो दिमाग मात्रै, जस्ट ट्राई मात्रै है। म पनि अब कहाँ इन्जिनियरिङ पढेको मान्छे हो र होइन नि गाइस, जस्ट ट्राई मात्रै गरे हो। हेरौँ अब यो चाहिँ फेरि हेर्नु न, नारी पनि कम छ मेरो नारी, फेरि नारीको त कुरै नगरौँ न। यसलाई चाहिँ अब यहाँ बान्ने भन्ने विचारधारणा हो। तार पो छोटो छोटो छ, घुमाउनु सक्दिनँ कि मोटो छ तार। यहाँ हेर्नु न गाइस, नारी पनि कहाँ छ त फेरि, नारी प्रशस्तै नारी छ नि त हाम्रो फेरि। लु यो तारले त म त नबान्ने रहेछु नि, यो तारले नबान्ने रहेछु है। म तपाईँहरूलाई यो यसरी बटारी बस्दाखेरि चाहिँ भिडियो लामो हुन्छ होला, जस्ट बनाउने कोसिस हो। अहिले चाहिँ म यति यो एउटा यसरी बाँधेँ, अनि अब यसलाई पनि यहाँ तारले बाँध्ने योजना हो। त्यति गरेपछि तल बाँधेपछि तारले बाँध्नु पर्दैन रहेछ, किन र त्यत्रो दह्रो बनाउनु पर्यो र होइन, तारले बाँध्नु नपर्ने रहेछ कि क्या हो। तल बाँधिसकेपछि यसलाई कि बाँध्दै राम्रो हुन्छ कि यसो गरेर जस्ट यो चाहिँ यहाँबाट सर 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 यहाँ झर्छ कि खुच्याक खुच्याक पार्दै राख्दा भन्ने मेरो विचार धारणा हो। यसलाई चाहिँ तारले होइन डोरीले बाँध्नु पर्ला, यत्रो केलाई तार खर्च गर्नु होइन, यो हुन्छ पनि हुँदैन, काट्दै तार। गाइज म एकछिन बन्नेपछि देखाउँछु है त। सो गाइज फाइनली यस्तो बनाइसकेको छु, यो भयो। यसलाई चाहिँ मैले अब यहीँ ठोकेर भए पनि जसै यसलाई चाहिँ सिधा बनायो भने हुन्छ भनेर मैले अरू यिनीहरूलाई चाहिँ इग्नोर गरेँ होइन। मलाई सिधा चाहिँ यो र यसलाई चाहिँ सिधा बनाएँ, अरूलाई इग्नोर गरिदिएँ। यहाँ हुँदै चाहिँ तार पनि लगाएँ नि। यो चाहिँ यहाँनिर जुन यो भित्र यहाँ देख्दै हुन्छ नि ढुक्कनी तान्ने हो, यो चाहिँ मल लाउने बेलामा ट्राई गरौँ ल। अब हुन्छ भयो भएन अब ट्राई गरौँ ल। यहाँ अब मल पो खोल्नु पऱ्यो नि, थोरै मल लाएर ट्राई गरौँ ल। यो काटेर फालेको चिज पनि खेरो नजाने भयो। युरे मल चाहिँ अहिले म खोल्दिनँ क्या, झ्याउ लाग्यो, डिपी खुल्ला छ, म डिपी ट्राई गर्छु ल एकचोटि। मैले चाहिँ गर्न खोजेको र बनाउन खोजेको चिज बन्यो कि बनेन त्यो चाहिँ विचारको लागि, ट्राईको लागि म अहिले यहाँ चाहिँ डिपी लाउँदैछु। यो भयो डिपी मल, अहिले ट्राईको लागि थोरै मात्रै लगाउँ। यो डिपी मल रेडी गरेँ, अब ट्राईको लागि यहीँ भुइँमै गरौँ ल। यो चाहिँ मकैको फेस हेर्नु न। वाउ गाइज, मेरो होममेड। ल यसो गर्दै लाउँदा पनि हुने रहेछ, तान्नै नपर्ने पनि रहेछ, यसो गर्दा पनि हुने रहेछ। हेर्नु थोरै लाउने भए चाहिँ ठक पारिदिने यसरी। अब धेरै लाउनु पर्यो भने चाहिँ हान्यो यहाँ भइहाल्यो नि, यति भए के चाहियो र होइन। ठिक्क यसो गरिदिने लाउने।
गाइस। ल, होममेड मल बनाउने सामान भयो। तर यो चाहिँ के हुने रहेछ भने यहाँ चाहिँ अब वेट बेसी भएकोले गर्दा यसलाई चाहिँ अलिक दह्रो बाँध्नुपर्ने छ नि त। यहाँ स्ट्यान्ड त राखेको छु राख्नको लागि। ल, हल्लाउँदै हिँड्दा पनि हुने रहेछ। यसको यो मेरो यो मुनिको जुन यो ऊ छ नि, रबर छ, त्यो चाहिँ अलिक दह्रो हुनुपर्ने रहेछ। अन्त सो भइहाल्छ त्यो चाहिँ। अब थोरै लाउने भए, धेरै लाउने भए चाहिँ यो तान्नु पर्यो। सो भइसक्यो है गाइस मेरो। यो अलिक यसको चाहिँ जुन ढकानी छ त्यसमा चाहिँ अलिक दिमाग लाउनु पर्ने छ। सो ढकानीमा चाहिँ दिमाग लाउनु पर्ने छ। अहिलेलाई मेरो होममेड मल लाउने गाइस अब यो रेडी छ होइन, मल गोड्ने पनि रेडी बनाइसकेको छु। अब यो चुनाव पछाडि चाहिँ झ्याप कि झ्याप मकै गोड्नु जाने हो एकैछिन। ल फाइनली गाइस मेरो चाहिँ तयारी भइसक्यो। अब चुनाव पछाडि चाहिँ टक्क मेरो यो हात हतियार यो देख्नुभयो नि, यो एउटा मल लाउने अघि बनाएको देखिहाल्नु भयो। यो पनि मैले मकै गोड्ने फरुवा यो बेन्ड सेन्ड लाएर तयारी गरिरहेको छु। आफ्टर चुनाव पछि चाहिँ अब मकै गोड्न लाग्ने हो। यो सबै तयारी भइसक्यो। झ्याप्पै आए हर्क दाइ माटो बोकेर, अञ्जलीको माटोमा स्वस्ति छाप लाउने हो ड्याम्मै ठोकेर। ल है गाइज, माटोलाई चाहिँ चिन्नुपर्छ है, हामी किसानले माटोलाई चिन्नुपर्छ। माटो चिनेन भने यसरी घरमा बोराका बोरा धान कसरी आउँछ? सो गाइज ल भोट फर हर्क दाइ होइन, माटो, भोट फर माटो जिन्दाबाद। अब त्यही हो, मैले चाहिँ तयारी गरिसकेको छु सबै। मेरो चाहिँ अब आफ्टर चुनावपछि चाहिँ बारीमा लाग्ने हो। ल ल बाई गाइज, यसरी नै बनाएँ मैले सामानहरू चाहिँ। आएको चुनावमा चाहिँ एकदम माटो, जय माटो ल।